हेलो हजुर सबैजनालाई नमस्कार, म केशव। आज हजुरमाझ मैले एउटा दुखलाग्दो भिडियो लिएर आएको छु। यस्तो घिनाउनो हर्कत कसले गर्न सक्छ होला हेर्नु त। कस्तो निर्दय र कस्तो पागल मान्छे होला जो त्यो भैँसी गोठमा आग लगाउने के। यहाँ भैँसीको हालत हेर्नु कस्तो भइरहेछ, ऊ पनि माउ बन्ने भैँसी के। तपाईँ आफै सोच्नु त, कस्तो मन भएको र कस्तो दिमाग भएको मान्छे होला यस्तो। यो भिडियो पुरा हेर्नु तपाईँले, त्यसपछि तल कमेन्टमा भन्नुहोला। यस्ता यस्ता मान्छे पनि जन्मिँदा रहेछन् यो धरतीमा। पुरा भिडियो हेर्नु होला हजुरले। के सोचेर के थियो त्यसको रिस र के थियो त्यसको रिस डाह भैँसी गोठमा आग लगाउने। म त यही भन्छु, छिट्टै त्यो मान्छेले जसले यस्तो गर्यो नि त्यो मान्छेलाई छिट्टै भगवान्ले हानि नोक्सान गरोस्, म यही कामना गर्छु। एकचोटि यो भिडियो हेरौँ सबैजनाले।
के मान्छे यतिसम्म निर्दय हुन सक्छ? के मान्छे यो धरतीको सर्वश्रेष्ठ प्राणी नै हो त? के बाँच्न पाउने अधिकार उसलाई मात्रै छ त? यो संसारमा अरूले बाँच्न पाउँदैन त? के आफू गरी खानलाई अरूको रिसै गर्नुपर्छ त? यो संसारमा सबैले बाँच्न पाउने अधिकार छ भने यो के गर्यो? यस्तो निर्दय काम गर्ने को होला? प्रशासनले, निकायले उसलाई नभेटे पनि भगवानले पक्कै भेट्नुहुन्छ। यस्तो निर्दय काम गर्ने मान्छेलाई भगवानले कहिल्यै नछोड्नु। यो भिडियो पुरा हेर्नुहोस्।
मैले हिजोदेखि यति राम्रो अनि यति सुन्दर गाउँमा यति नराम्रो अनि यति घिनलाग्दो हरकत गरिन्छ भनेर मैले सोचेको पनि थिइनँ र कल्पना पनि गरेको थिइनँ। यो चाहिँ ताराखोला गाउँपालिका वार्ड नम्बर 1 भुसकातमा रहेको मेरो घर। मेरो आमा विगत केही समयदेखि कृषि पेसामा लाग्दै आउनुभएको थियो र उहाँले कृषि पेसा सँगसँगै पशुपालन पनि गरिरहनु भएको थियो र जसमा अहिले हाम्रो घरमा 1.5 वर्षको एउटा राँगो र ब्याउनलाई चाहिँ 1 महिना मात्र बाँकी रहेको एउटा माउ भैँसी थियो। सबै कुरा राम्रै तरिकाले चलिरहेको थियो। भैँसीबाट हामीले राम्रै आम्दानी गरिरहेका थियौँ। तर दैव लाग्यो कि दुसाध लाग्यो थाहै भएन। करिब करिब हिजो राति 11:30 बजेतिर यो मेरो गोठमा आगो लागेको भएछ। गोठ जलेछ। विशेष गरी भन्ने हो भने यो गोठ जलेको होइन, जलाइएको हो छर्लङ्ग भन्नुपर्दा। किनभने बिजुली सर्किट भएर लाग्यो होला भन्नुहुन्छ भने अहिलेसम्म मैले गोठमा बिजुली जडान गरेको छैन। भैँसीलाई कुँडो फाँडो पकाउँदाखेरि लाग्यो होला भन्नुहुन्छ भने अहिलेसम्म मैले त्यहाँ गोठमा आगो फुक्ने गरेको छैन। यो जानी जानी लगाइएको आगो हो यो। र यो आगो लागेको कारणले गर्दा मैले 1.5 वर्षको राँगो गुमाउनु पर्यो र ब्याउनलाई 1 महिना मात्र बाँकी रहेको यो भैँसी नमर्नु न बाँच्नु भएको छ। यसको बाहिरी छाला आगो लागीमा परेर जलेर पुरै नष्ट नै भइसकेको छ। हेर्ने हो भने एकदम दर्दनाक, एकदम काली लाग्दो पीडा देख्न सकिन्छ। ऊ पनि एउटा आमा नै हो। यसको आँखाबाट बगेको आँसु र शराब त पक्कै तँलाई लाग्नेछ लाग्नेछ। आगो लागीमा परेर यो बेजवान भैँसीले दुईटै आँखा गुमायो। उसको शरीरको बाहिरी बनावटमा एकदमै असर पुगेकोले न पानी पिउन सक्ने न त घाँस खान सक्ने अवस्थामा छ यो। बडो विडम्बनाको कुरा, न पानी पिउन सक्ने न घाँस खान सक्ने, उसको बाँच्ने अवस्थै छैन। आमालाई मैले बारम्बार पोखरा लैजाने क्रममा पनि आमा जान्न, म यहीँ मेरै घरमा केही गर्छु, म यहीँ भैँसी पाल्छु, मलाई त्यही सहारा हुन्छ भनेर बसिराख्नु भएको थियो। र एकै वचनमा मैले भैँसी पनि किनिदिएको थिएँ र अहिलेसम्म त्यो भैँसीको ऋण पनि मैले राम्रोसँग चुक्ता गरिसकेको छैन। अहिले यो विडम्बना, यो वज्रपात आइपऱ्यो। रात बेलुकै बेलामा भए पनि यहाँको जनसमुदाय भेला भएर आगो निभाउन त सहयोग गरिदिनु भएछ, तर मैले हिजोदेखि मेरो आमाको मनमा लागेको आगोको राप भन्दा अझै मेटाउन सकेको छैन। अझै पनि मैले मेरो आमालाई सम्हाल्न सकेको छैन, सम्झाउन सकेको छैन, बुझाउन सकेको छैन। तँलाई त म पानी मुनि गए नि छोड्दैन। तँलाई यो मेरो आमाको आँखाबाट बगेको आँसु, त्यो भैँसीको आँखाबाट बगेको त्यो आँसु, खुन, रगत तँलाई जय त हुँदैन तेरो। देखिनेछ देखिनेछ, आज मलाई भोलि तँलाई,